सुसाइड रेट सिक्किममा घटेको छ, यसको लागि त म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु, कारण सबैको सहयोग छ। र महत्त्वपूर्ण कुरा के छ भने हाम्रो विशेष सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूलाई म दिन चाहन्छु, कारण उहाँले नै यो एक्टिभेट गरेर सबै एजेन्सिजलाई एक्टिभेट गर्नुभयो, सबैलाई काममा लगाउनु भयो र काम सही प्रकारले भए पनि। र जस्तो कि त्यसमा अब हामीले हेऱ्यौँ भने सिक्किम इन्सपायर्स छ, त्यसले धेरै काम गरेको छ। हेल्थ डिपार्टमेन्ट त पुरै खटिरहेको छ र मेन्टल हेल्थ डिपार्टमेन्ट जो छ अन्डर the health department, तिनीहरूको जति ब्रान्चेस छ, सब्सिडरी ब्रान्चेस, उहाँले पनि काम गरेको छ। डिस्ट्रिक्ट मेन्टल सर्भिसेसहरूले पनि काम गरिरहेको छ। र अब त्यो मात्रै नभएर हामीलाई सबै इन्भल्भ भएर पुलिस डिपार्टमेन्टले पनि यसमा पुरा सहयोग पुर्याएको छ। हामीलाई पञ्चायतहरूले ठाउँ ठाउँमा, गाउँ बस्तीमा, सहर बजारमा गरिरहेको छ, सहर बजारमा काउन्सिल्सहरूले गरिरहेको छ। र त्यसै गरी मेन्टल एडभाइजर जति छ है, तिनीहरूले पनि काम गरेको छ, काउन्सिलर्सहरू छ, उनीहरूले पनि काम गरेको छ। यो सबैजना हेर्दाखेरि धेरैजनाले यसमा सहयोग पुर्याएको छ। र त्यो मात्र होइन, नानीहरू स्कुल्सहरूमा नानीहरूले, टिचर्सहरूले, एनजिओजहरूले है, आशा वर्कर्सहरूले सबैले कन्ट्रिब्युट गरेर सबैले सघाएर गर्दा यो घटेको छ। र आजको दिन जो नेसनल क्राइम रेकर्ड ब्युरोले जुन चाहिँ एउटा डाटा दिएको छ, जुन चाहिँ रिडक्सन भएको छ, घटेको छ यो दरमा, सुसाइडको दरमा, आत्महत्याको दरमा, त्यसमा चाहिँ 15.8% घटेको छ अहिले। यो एकदम राम्रो हो, कारण पहिला जुन चाहिँ 22-23मा हेऱ्यो भने 6.7% मात्रै घटेको थियो। र अब त्यसै गरी 22-23मा अझै हामीले हेऱ्यो भने चाहिँ 23-24मा, सरी, 23-24मा चाहिँ यो घटेर 9.7% अथवा 9.7% घटेको थियो। तर अब अहिले अटोमेटिकली हामीले हेऱ्यो भने जुन चाहिँ लिप्स एन्ड बाउन्ड्समा यो गएको छ, जस्ट डबल भएको छ यो। र त्यसले गर्दा 15.8% भनेको चाहिँ ठुलो एउटा हामीलाई एउटा अचिभमेन्ट हो। त्यसको लागि म सम्पूर्ण जतिजनाले यसमा कन्ट्रिब्युट गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो मात्र होइन, अब समय सालमा हामीले हेऱ्यौँ भने अब यो जुन दर छ यसलाई अझै हामी अझै घटाउन सक्छौँ। तर यसमा सहयोग सबैको चाहिन्छ, कारण यो भनिन्छ नि एउटा टिमवर्क हो, एक्लै दुक्लैले गर्नु सक्दैन, सबैजना मिलेर गर्नुपर्छ। गभर्मेन्ट लागिरहेको छ, हाम्रो सम्माननीय मुख्यमन्त्री पुरा तौरमा लागिरहेको छ है, हाम्रो सबै डिपार्टमेन्ट लागिरहेको छ है, र यसमा लागिराख्नुपर्छ। र समय सालमा यसको जुन दर छ सुसाइड रेट अझै घटाउने हामीहरू प्रयास गर्नुपर्छ। र यसमा म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो 24/7 जुन चाहिँ टेलिमानस भन्ने वर्किङ एउटा युनिट छ, एउटा तपाईँहरूले मुनि तपाईँको लाइन, टेलिफोन लाइन या कन्ट्याक्ट नम्बर आउँछ, कन्ट्याक्ट नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, ताकि तपाईँले कसैलाई डाउट गर्यो, कसैले सफर गर्दैछ भने त्यो इमिडिएटली कन्ट्याक्ट गर्नुहोस् र उहाँहरूको जुन उपचार हुनुपर्ने, कुन प्रकार देखरेख गर्नुपर्ने, त्यो उहाँहरू हाम्रो मेन्टल हेल्थको जो अफिसर्सहरू छ उहाँहरूले गरिहाल्नुहुन्छ र वर्कर्सहरूले। र यसमा अझै हामीले जुन सुसाइड रेट जो छ हाम्रो आत्महत्याको केसेसहरू, त्यसलाई अझै हामीले घटाउन सक्छौँ। र अब हामीहरू यतिमा मात्रै सीमित नभनौँ, जुन दर छ सुसाइडको त्यसलाई अझै हामीले घटाउन सक्छौँ है। र घटाउनेपट्टि लागौँ, कारण हामीले अझै सिक्किमलाई स्वच्छ स्वास्थ्य सिक्किम बनाउने हामीहरू प्रयासमा लाग्नुपर्छ। तर त्यसमा कसको लागि कसरी हामीले गर्न सक्छौँ भने सबैको सहभागिता चाहिन्छ। Everyone's effort is required. सबैजना मिलेर यो गऱ्यो भने हामीहरू अगाडि बढ्न सक्छौँ र जो आत्महत्याको केसेस छ त्यसलाई अझै हामीहरू घटाउन सक्छौँ र एउटा रेकर्ड पनि क्रिएट गर्न सक्छौँ हाम्रो कन्ट्रीमा। कारण काम नगरेको होइन, 2 वर्षमा यत्रो काम भयो है, अझै समय सालमा अझै कस्तो काम हुन्छ तपाईँले देख्दै जानुहुन्छ। कारण सरकार लागि परेको छ, विशेष हाम्रो सम्माननीय मुख्यमन्त्री एकदमै लागि परेको छ र सबै लागेर हामीहरू गरिरहेको छौँ। र त्यही म अपिल गर्न चाहन्छु, सबै गाउँघरमा, सहर बजारमा सबै हामी लागि परौँ, ह्यान्ड होल्डिङ गरेर एकअर्कालाई बुझौँ है। र कसैको मानसिक रोग छ भने त्यसलाई कुनै स्टिग्मा नलगाउँ है, तर उसलाई आफ्नो फ्यामिली जस्तो ल्याएर राम्रो सम्झाएर बुझाएर सही दिशामा लगाउँ, ताकि हामीहरू सबैलाई स्वस्थ बनाएर अघि बढेर सिक्किमलाई एउटा शान्तिमय है, आनन्दमय र एकदम एकदमै स्वच्छ र स्वस्थ सिक्किम निर्माण गर्नुमा हामीहरू सबै सफल हौँ भनिकन म तपाईँहरूलाई अनुरोध गर्दछु।